भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 35 नम्बर समष्टिको आयोजना र भारतीय रेड क्रस सोसाइटी कालेबुङको सौजन्यतामा 15 अक्टोबर शनिबारका दिन कालेबुङको कुमुदिनी होम्स विद्यालय भवनमा एक दिवसीय रक्तदान शिविर सम्पन्न भयो। शिविरमा समष्टि भागु प्रमुख संयोजक पंकज छेत्री, सल्लाहकार समितिका सदस्य आरबी तामाङ लगायत क्षेत्रीय सभासद सुमन गुरुङ आदिको विशेष उपस्थिति रहेको थियो। चाडबाडको समय कालेबुङ अस्पतालमा रगतको कमी बढिरहेका कारण मानिसहरूको असुविधालाई ध्यानमा राखेर समष्टिका सम्पूर्ण सङ्घ संस्थानहरूलाई लिएर आफूहरूले यसरी रक्तदान शिविरको आयोजना गरेको संयोजक पंकज छेत्रीले बताएका छन्।
हो कि जब चाडबाडको समय आउँछ तब अलिकति सबैजना हामी फेस्टिभ मुडमा जान्छौँ भनौँ न है, अलिकति हर्षोल्लासतिर बेसी ध्यान दिन्छौँ। अनि त्यसो हुँदाखेरि ब्लड ब्याङ्कमा धेरै समस्या भइरहेको हुन्छ। कालिम्पोङ अस्पतालमा पनि अहिले ब्लडको एकदमै सर्टेज यो हर साल नै हुन्छ। योपालि त्यही अवस्था छ। त्यो माथि योपालि झन् जुन प्रकारले कालिम्पोङमा डेङ्गुको जुन प्रकारको एउटा एकदम चिन्ताजनक अवस्था भइरहेको छ कालिम्पोङको है, त्यही कारण हामीले सोच्यौँ कि एउटा पार्टीगत हिसाबले पनि हामीले अलिकति मोबिलाइज गऱ्यौँ भने अलिकति ब्लड डोनेसनको क्याम्प राखेर अलिकति ब्लड कलेक्सन गर्नु पाएर सहयोग पुऱ्याउनु पायो भने एउटा ठुलो धर्म हुन्छ है। अनि एउटा यो धर्म मात्र नभएर हाम्रो कर्म पनि हो, एउटा एज अ युथ हाम्रो एउटा यो हाम्रो ड्युटी पनि हो भन्ने सोचेर चाहिँ हामीले यो क्याम्प आयोजना गरेको।